अब उहाँहरूलाई बिरामी हुँदा पानी नदिने मान्छे हुँदाखेरि चाहिँ मैले अब यिनलाई लिएर मैले यहाँ बसालिदिएँ। अब म त अब बाहिरतिर हिँड्ने, बुवा पनि बाहिरतिर हिँड्नुहुन्छ, बिजोग त आमाको बिजोग पर्यो है।
भन्छन् कि अब यहाँ बसेपछि नि अब धामी अरे उ गर्ने पुजार छ्या के पुजारू घर ऊ अर्को गराइदिने रे के, यो घर छोडिदिने रे हामीले, अरे बस्ने रे बस्न त होइन अर्को घर बनाइदिने रे।
कतिसम्म दमन गरिएको छ, कतिसम्म शोषित गरेर चाहिँ यो घरबाट चाहिँ उहाँले बस्नु दिनुहुन्न भन्ने खालको कुराहरू अभिव्यक्ति दिएर चाहिँ उनीहरूलाई चाहिँ घरबाट निकालिएको रहेछ। अलग्गै बस्न चाहिँ उहाँले बसाल्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ समाजले उठायो।
होइन होइन
तपाईँहरू चाहिँ के भन्नुहुन्छ, यो तपाईँ आफै गर्नु भएन नि है?
होइन, आफ गरेन, समाजले गर्यो, हामीलाई गरेन। हामीलाई त छोरी जरा बसालेर राख्यौँ, पोहोर बैशाखी बसालेर अहिले बगर भयो र समाजले पो निकाल्यो।
अब के छ, छोरीहरूलाई चाहिँ घरमा बसाल्नुहुन्छ कि हुन्न?
अब किन बसाल्नु, मैले बसाल्छु नि,
अहिले भने अहिले बसाल्नुहुन्छ?
अब बसाल्छु हजुर भन्नु मैले बगर भात
बुवा आमालाई हामीले बसालेपछि आमा र बुवाले नि कुटिकन हाम्रो पुज्यो चारे रे।
के गर्ने, आफूले मन खाएर के गर्ने, अब यस्तो भएको छ।
आमा नरुनुहोस् है अब, किनभने छोरी ज्वाइँहरूलाई चाहिँ मिलाएर बसाल्नुहोस्। अब तपाईँहरूको चाहिँ छोरा भनेको नि ज्वाइँ भनेको नि तपाईँको आफ्नो सरको हो, नरुनुहोस् है।
जय त्यो हो, हो हो, ठिक हो।
हुन्छ कि अब छोरी छोरी छोरा छोरा छोरी बराबरी के
दर्शकवृन्द नमस्कार, गोर्खाली टिभीमा स्वागत छ। म तेजवीर। यो रुन्टीगढी गाउँपालिकामा जो एउटा जातीयताको हिसाबले घटेको घटना तपाईँले अघिल्लो पृष्ठमा हेरिसक्नु भएको छ। विशाल विकमाथि गरिएको अन्याय र उहाँ चाहिँ उहाँको श्रीमती विमला पुन जो कि विवाह बन्धनमा बाँधिसक्नुभएका उहाँहरूको जो सम्बन्धलाई चाहिँ यो घरमा चाहिँ बस्नुहुन्न है भनेर चाहिँ उहाँले निष्कासन गरिएको अवस्था थियो र त्यो विषयलाई लिएर हामी उहाँको घरसम्म चाहिँ आएका छौँ र उहाँको घरमा चाहिँ उहाँको बुवा आमासँग चाहिँ हामी विशेष कुराकानीको लागि यहाँ आएका छौँ र उहाँले चाहिँ घरमा कस्तो खालको व्यवहार र कसले गर्दाखेरि त्यसरी चाहिँ निष्कासन गर्न बाध्य हुनुभयो र के कारणले गर्दाखेरि उहाँले चाहिँ घरबाट निकालिएको छ, यसको बारेमा उहाँले प्रश्न पार्नुहुनेछ। हामी चाहिँ यहाँ जो विमला विक पहिले चाहिँ पुन हुनुहुने रहेछ, उहाँसँग चाहिँ विमलाका आमासँग चाहिँ आमा र बुवासँग चाहिँ हामी विशेष कुरा गर्नेछौँ। विमलाका बुवासँग चाहिँ म अहिले जोड्छु तपाईँलाई। जो हाम्रो समाजमा घटेको घटनाको बारेमा उहाँले पनि प्रश्न पार्नुहुनेछ। बुवा स्वागत छ, नमस्कार हजुरलाई।
हजुर नमस्कार छ। हजुर हो,
हजुर विमलाको बुवा है,
हजुर हो, ठिक हो।
अनि घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा अरे दुईवटा परिवारमा छौँ।
दुईटा परिवार मात्रै।
हजुर हो,
अनि विमला पुन तपाईँको छोरी, अनि किन निकाले चाहिँ घरभन्दा बाहिर परतिर बसाल्नु भएको त?
छोरी। हजुर खै त समस्या उनले पारे, मैले पारेन।
कसले पार्यो तपाईँले चाहिँ यो जो समस्या चाहिँ तपाईँले यसरी?
के भन्छ मैले भन्थिनँ कि त्यो के भन्छ त्यो माथि कौली गिरी र हाम्रो भीमा दाइ त्यहाँ तारा प्रसादले गरायो।
ताराप्रसाद भन्ने अर्को मान्छे जोडियो। ताराप्रसाद भन्ने को मान्छे हो?
घरतिर तारा प्रसाद घरतिर घरतिर।
ताराप्रसाद घरती।
हजुर म चाहिँ
तपाईँहरू जो छोरीको विवाह भएको, जो दलित केटामाथि भएको दलित छोरासँग चाहिँ विवाह भएको छ, तपाईँहरूले पहिले थाहा थियो उहाँसँग चाहिँ विवाह गरेर चाहिँ जानुभएको छ, अनि चाहिँ यसरी चाहिँ कसरी उहाँहरू चाहिँ यो अलग्गै बस्न चाहिँ उहाँले बसाल्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ समाजले उठायो।
हजुर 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 हो। होइन होइन
तपाईँहरू चाहिँ के भन्नुहुन्छ, यो अथवा आफै गर्नु भएन नि है?
होइन, आफ गरेन, समाजले गर्यो, हामीलाई गरेन। हामीलाई त छोरी जरा बसालेर राख्यौँ, पोहोर बैशाखी बसालेर अहिले बगर भयो र समाजले पो निकाल्यो कि।
कति गतिबाट छुटाउनु भयो उहाँहरूले?
हजुर अस्ति मङ्सिर अरे अस्ति
के महिना हो।
कति लगभग कति भयो?
कति गते अरे सरकारले माको नि पुसो 17 गते।
पुसको 17 गते चाहिँ तपाईँहरू उहाँहरूको विवाह भएको कति भयो?
हजुर हजुर विवाह भएर पोहोर
4 वर्ष हाम्रो
4 वर्ष।
4 वर्ष लगभग विवाह गरेर त उहाँहरू यहीँ हुनुहुन्थ्यो घरमा, अनि अहिले लगभग भर्खरै मात्र चाहिँ उहाँहरूले चाहिँ यो घरबाट निकाल्नु भयो।
हजुर हो, भर्खर मार हेर्नुहोस्। हजुर
अनि यो घरमा चाहिँ एउटा के अरे पुजारी बस्ने, पुजारीहरू नाच्ने भन्ने कुराहरू छ।
हजुर हो।
यो चाहिँ छोरीहरूलाई चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ विशेष जो दबाब दिने मान्छे को हो?
दिने हजुर मारे त्यो कौली गिरी धमिनी, त्यहाँबाट हाम्रो दाइ भीमबहादुर, त्यहाँबाट तारा प्रसाद मारे मुजनेको घर थियो हजुर।
कौली गिरी धमनी, उहाँ चाहिँ धमनी भयो तारा प्रसाद। अब के छ, छोरीहरूलाई चाहिँ घरमा बसाल्नुहुन्छ कि हुन्न?
अब किन बसाल्नु, मैले बसाल्छु नि,
अहिले भने अहिले बसाल्नुहुन्छ,
बसाल्छु हजुर भन्नु मैले बगर पाँच भने।
भर्खर बसाल्नुहुन्छ।
हजुर
जो तपाईँहरूले चाहिँ बाहिरको मान्छेहरूले चाहिँ बसाल्नु पर्यो भन्ने खालको चाहिँ बाहिर उनीहरूले चाहिँ निकालेर चाहिँ बसाल्नु पर्यो, बाहिर बसाल्नु पर्यो भन्ने समाज अर्को मान्छेले चाहिँ तपाईँहरूले भने, तपाईँहरूले चाहिँ आफै भन्नु भएन होइन?
हजुर आउनु भने सर
ठिक छ, यो तपाईँहरूको चाहिँ यदि तपाईँहरू आफै गर्नुभएको हो भने तपाईँहरूले चाहिँ कानुनले चाहिँ कानुन छ होइन, जो कानुनले चाहिँ कारवाही गर्छ होइन।
होइन, हामीले गरेन सर, होइन सर हामीले होइन त्यो हामीले गरेन।
यदि होइन भने तपाईँहरूले चाहिँ घरको
ए छोरी थाहा छ, ज्वाइँले थाहा छ, हामीले गरेन।
छोरी ज्वाइँले चाहिँ आजको दिनबाट चाहिँ तपाईँहरू चाहिँ यो घरमा बसाल्नु पर्यो, या हुन्न भने अर्को तपाईँहरूको चाहिँ तपाईँहरू जस्तो बराबरी उसमा चाहिँ कसरी हुन्छ होइन, उहाँहरूले चाहिँ दमन गरेको अत्याचार गरे जस्तो उहाँहरूले फिलिङ नहुने तरिकाले, अनुभव नहुने तरिकाले तपाईँहरूले गर्नुपर्छ।
हजुर हजुर हो हजुर हो हजुर हो त्यो त हजुर हो हजुर
यो हामी चाहिँ तपाईँले चाहिँ विशेष के को लागि भनेर चाहिँ आएका थियौँ भने तपाईँहरूको छोरी ज्वाइँहरू पर झुपडीमा बस्नु भएको रहेछ होइन, हामीले चाहिँ हेऱ्यौँ, उहाँहरूले चाहिँ हामीले चाहिँ अन्याय भयो, हामीमाथि अन्याय भयो भन्ने खालको कुराहरू गरेको कारणले हामी चाहिँ यहाँ तपाईँहरूसम्म आएका छौँ र तपाईँहरूको पक्षबाट चाहिँ जे होस् राम्रै रहेछ भन्ने कुरा आयो।
हजुर हो हजुर हजुर हो हजुर हो सर हजुर हो ठिक हो राम्रो हजुर होइन
ठिक छ, अबको दिनहरूबाट चाहिँ तपाईँहरूले छोरी ज्वाइँहरूले चाहिँ राम्रोसँग बसाल्नु पर्यो र अबको दिनबाट समाजले बाहिर कुन कुन समाजले को को के के भन्छ उसले चाहिँ कानुनले समाउँछ, कानुनले चाहिँ उसलाई चाहिँ कुन ठाउँमा लाने के गर्ने उसले चाहिँ कारवाहीको बाटो चाहिँ उनीहरूले पुऱ्याउँछ।
त्यही त हजुर हो भन्छ हजुर लाने हजुर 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 हजुर
आमा, अनि तपाईँहरूको छोरी चाहिँ यसरी अर्को घरमा गइसकेपछि होइन तपाईँहरूलाई थाहा थियो कि थिएन?
हजुर के भन्ने मैले
तपाईँहरूले चाहिँ यसरी होइन, सुन्नुहोस्, यो घरबाट चाहिँ तपाईँहरूले चाहिँ निकाल्नु भएको रहेछ, अर्को मान्छेको तपाईँहरूले चाहिँ यो मान्छेलाई घरमा बसाल्नुहुन्न है भन्ने खालको तपाईँले पनि भनेको थियो,
कहाँ मैले भन्थेँ र मलाई के थाहा
होइन होइन बाहिर मान्छेले भन्थे कि
बाहिर मान्छेले भन्यो होइन?
बाहिर मान्छे मलाई
भन्ने सर सरनुहुन्छ कि त्यही त।
होइन बाहिर।
हेर्नुहोस् दर्शकबिन, यहाँ उहाँको चाहिँ हाम्रो विमला विक अनि विशालका चाहिँ सासु आमाहरूको चाहिँ अवस्था हेर्नुभयो, कतिको चाहिँ उहाँहरू प्रष्ट हुनुहुने रहेछ भन्ने कुरा तपाईँहरू चाहिँ यो भिडियोबाट पनि लगभग प्रष्ट हुनुहुने रहेछ। र बाहिरी समाजले कतिको चाहिँ यहाँ यो छोरी ज्वाइँहरूले चाहिँ घरमा बसाल्नुहुन्न र उनीहरूले चाहिँ योबाट निकासन गर्नुपर्छ भन्ने खालको कुराहरू समाजले गरिएको रहेछ। यो अवस्था पनि हामीले तपाईँहरूले देखायौँ, किनभने उहाँहरूले चाहिँ आजको दिनबाट चाहिँ म मेरो छोरी ज्वाइँले म घरमा बसाल्छु भन्ने खालको उहाँहरूले भनिसक्नु भएको छ। र योभन्दा चाहिँ हामीले चाहिँ अब यो समाज जो कि तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ घरबाट निस्किन बाध्य बनाउने जो व्यक्तिहरू चाहिँ उनीहरूलाई चाहिँ अब हामी विशेष उहाँहरूलाई पनि हामी खोज्ने कोसिस गर्नेछौँ र उहाँहरूले चाहिँ किन के कारणले गर्दाखेरि यसरी चाहिँ दमनमा पारियो त्यो बारेमा पनि हामी प्रश्न पार्नेछौँ। हाम्रो बुवासँग चाहिँ हामी यो जो छोरी आउनु भएको छ, उहाँ छोरी लगभग आजको दिन यो हामी चाहिँ विशेष उहाँहरू चाहिँ सँग मिलेर बसेको हामी तपाईँले पनि देखाउनेछौँ। हामी चाहिँ बोलाउँछौँ दुईजना छोरा, उहाँको छोरी अनि ज्वाइँले। विमलाजी, आज हामी तपाईँहरूको चाहिँ बुवा आमासँग चाहिँ कुरा गरिरहेका छौँ होइन, उहाँहरूले चाहिँ घरमा बस्नुपर्छ, बसाल्छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। तपाईँहरू आजको दिनबाट लगभग आजको दिन सक्नुहुन्छ भने भोलिबाट कसरी हुन्छ? तपाईँहरू चाहिँ यो घरमा बसेको हुनुपर्छ। भोलि अब उहाँहरूले चाहिँ कुनै त्यस्तो खालको ल यो घरमा चाहिँ ल यसरी बस्नुहुन्न है, बस्नु दिनुहुन्न भन्ने खालको कुराहरू, त्यो खालको कुराहरू आयो भने हामीसँग मिडिया छ, तपाईँहरूसँग सम्पूर्ण मान्छे कानुन छ, कानुनले चाहिँ तपाईँहरूले चाहिँ समाउनेछ अवश्य पनि यो अवस्था देखिनेछ। र यो छोरी ज्वाइँ तपाईँहरू अब के भन्नुहुन्छ? अब बुवा आमासँग मिलेर बस्नुहुन्छ या बाहिर के जानुहुन्छ अब?
अब मिलेरै बस्ने हो। मैले उहाँहरूको लागि अब उहाँहरूलाई बिरामी हुँदा पानी नदिने मान्छे हुँदाखेरि चाहिँ मैले अब यिनलाई लिएर मैले यहाँ बसालिदिएँ। अब म त अब बाहिरतिर हिँड्ने, बुवा पनि बाहिरतिर हिँड्नुहुन्छ, बिजोग त आमाको बिजोग पर्यो है। अनि त्यही कारणले गर्दाखेरि मैले यिनलाई लिएर बसालिदिएपछि अलि आमालाई पनि सजिलो होला भन्ने मेरो प्लान हो।
ठिक छ, अब तपाईँ के छ, खुसी हुनुहुन्छ? अब उहाँहरू चाहिँ मिलेर बस्नुहुन्छ कि के छ, अब चाहिँ उहाँहरूसँग बस्न सक्नुहुन्छ?
बस्न र सक्ने र भएन के के हो।
तपाईँहरूको चाहिँ अब समाजप्रति डर भयो, तपाईँहरूले चाहिँ ल हामी चाहिँ यहाँ बस्यौँ, बसेपछि चाहिँ समाजले चाहिँ के गर्छ कि भन्ने तपाईँहरूको चाहिँ त्यो खालको डर मनमा छ।
अब यस्तो भन्छन् कि अब यहाँ बसेपछि नि अब धामी अरे उ गर्ने पूजा छ्या के पूजाहरू घर ऊ अर्को गराइदिने रे के, यो घर छोडिदिने रे हामीले, अरे बस्ने रे बस्न त भएन अर्को घर बनाइदिने रे।
त्यो भन्ने मान्छे को छ?
गिरिनी तल ठुल्बा स्वर्गीय भीमबहादुर पुन र माथि गिरिनी।
गृहिणीहरूले चाहिँ अब यो घरबाट चाहिँ
अब यहाँ बुवा आमाले बारे हामीले बुवा आमालाई हामीले बसालेपछि आमा र बुवाले नि कुटिकन हाम्रो पछि चार्ने रे,
बुवा आमाहरूले पनि कुट्यो त्यो मान्छेले।
कुटिकन चार्ने रे के, चार्ने रे के हाम्रो पछि।
त्यो जो धमनी भन्ने जो के भन्छ कौली पुनले चाहिँ कौली गिरीले चाहिँ उहाँहरूले चाहिँ अब यो छोरी ज्वाइँ यहाँ बसेपछि घरबाट कुटेर चाहिँ निकाल्ने भन्ने खालको उहाँहरूले बोल्नुभयो।
कौली गिरी आमा बुवाले पनि निकाल्ने रे के, हामी यहाँ बसेपछि कुटिकन निकालिदिने रे, हामीले पनि आमाले पनि निकालिदिने रे। त्यो कुरा पनि आठौँ अस्ति मैले अघि भन्नु पर्ला भन्थेँ, बिर्सेछु।
हेर्नुहोस् कहाँसम्मको चाहिँ यो जातीयताको दादागिरी भनौँ या मान्छेले चाहिँ यो मान्छे मान्छे नै होइन भन्ने खालको जो खालको व्यवहार चाहिँ यहाँ देखाइएको छ, तपाईँले पनि हेर्नुभयो। र उहाँहरूसँग चाहिँ यसरी उहाँले चाहिँ घरबाट निकाल्ने र उहाँहरू चाहिँ अझ छोरी ज्वाइँ निस्किसकेपछि अझ यो घरमा चाहिँ पूजा आजा गर्नको लागि यो ठाउँमा भएन भने छोरा उहाँको बुवा आमालाईसम्म कुटेर निष्कासन गर्नेसम्म चाहिँ जो धम्की चाहिँ दिएको रहेछ। यो अवश्य पनि हामी तपाईँहरू चाहिँ यो रेकर्ड रहिरहनेछ र यो कानुनले चाहिँ तपाईँहरूले चाहिँ जो यो व्यक्तिहरू चाहिँ कुटेर चाहिँ निकाल्ने भन्ने खालको अभिव्यक्ति दिने मान्छेहरूले चाहिँ हामी खोज्नेछौँ र कानुनले पनि उनीहरूलाई खोज्ने नै छ। र यो अवस्थामा चाहिँ किन पुर्याइयो त्यो अवस्था पनि हामी यसको बारेमा विशेष फेरि अर्को अवस्था पनि लिएर आउने नै छौँ। आजको दिनबाट चाहिँ हाम्रो विमला पुन र विशाल विक चाहिँ यो घरमा चाहिँ बस्नुहुनेछ र उहाँहरू चाहिँ मिलेर यो घरको चाहिँ सेवा, बुवा आमाहरू बुढाबुढी हुनुहुने रहेछ, उहाँहरूको चाहिँ सेवा सुविधाको लागि उहाँहरूले चाहिँ सक्ने सहयोग चाहिँ उहाँहरूले गर्छौँ भन्ने खालको कुराहरू गर्नुभएको रहेछ। हेर्नुहोस् उहाँहरू चाहिँ कस्तो अवस्था हुनुहुन्छ, उहाँ बुढा पाखा यो अवस्थामा चाहिँ उहाँहरू केही गर्न सक्ने अवस्था लगभग आफ्नो घरमा चाहिँ गरेर केही खाने जस्तो अवस्था पनि लगभग छ होइन। उहाँले चाहिँ छोराको आस ज्वाइँ भनेको छोरा जस्तै छोरा छोरा हो भन्ने कुरा होइन।
हजुर छोरा छोरा भने मैले ज्वाइँ र छोरा मेरो बराबरी।
ठिक छ,
छोरा छोरी छोरी छोरा भयो।
अरे छोरी छोरी भयो छोरा जहिले छोरा हुनु जा के गर्नु अब त्यसै गरेर त
त्यो
समाजले चाहिँ तपाईँहरू यसरी कुट्यो
भयो त्यही भयो।
त्यो हो।
के गर्ने आफूले मन खाएर के गर्ने गरेर अब यस्तो भएको छ।
हेर्नुहोस् आमा नै रोइसक्नुभयो। यो कहाँसम्म समाजले चाहिँ कति पीडा दिएको रहेछ। अवश्य पनि उहाँको चाहिँ किनभने जन्म दिने आमा हुनुहुन्छ, किनभने आफ्नो छोरीको माया त नहुने कुरा नै होइन, किनभने हरेक कुरालाई चाहिँ हेर्ने हो भने आफ्नो जन्म दिने मान्छेलाई चाहिँ किनभने सबै कुराहरू चाहिँ मायाले नै पोखेको हुन्छ। अवश्य पनि यो कुराहरू हेरिरहनु भएको छ। बुवा हुनुहुन्छ, यो घरमा चाहिँ छोरा पनि हुनुहुन्न रे, अनि माया उहाँहरू चाहिँ छोरा जस्तै चाहिँ ज्वाइँले सम्मान गरेर चाहिँ उहाँहरूले राख्ने त कोसिस गर्नुभएको नै रहेछ, तर पनि यो समाजले चाहिँ दिएको रहेनछ। समाज कस्तो खालको समाज तपाईँले पनि अवश्य पनि हेर्नुभयो। उहाँको आँसुले चाहिँ मेरो मन पनि कता कता छोएको छ। अवश्य पनि दर्शकहरूको पनि यो अवस्था, यो घटनाहरू हाम्रो यहाँ मात्र होइन, विभिन्न क्षेत्रमा पनि घटिएको छ यो घटना।
हजुर
र यो विषयलाई चाहिँ लिएर हामी सबैले चाहिँ चिरफार गर्नु नै पर्छ र हुन्छ। हामी उहाँहरूसँग चाहिँ धेरै कुराकानी गरेनौँ र फेरि पनि उहाँहरू छोरी ज्वाइँले चाहिँ यो घरमा अर्कोचोटि पनि हामी आउँदाखेरि मिलेर बसेको हामी देख्न पाऊँ है।
हजुर होस्।
हुन्छ आमा, नरुनुहोस् है अब, किनभने छोरी ज्वाइँहरूलाई चाहिँ मिलाएर बसाल्नुहोस्। अब तपाईँहरूको चाहिँ छोरा भनेको नि ज्वाइँ भनेको नि तपाईँको आफ्नो सरको हो, नरुनुहोस् है।
जय त्यो हो हो हो, ठिक हो।
कि अब छोरी छोरी छोरा छोरा छोरी बराबरी के गर्ने त्यो चाहिँ के भन्नु मलाई भयो।
अरू सर नरौ नरहने अहिले ज्वाइँ तयार हुनुहुन्छ, छोरी त तर रोइ आउँदा।
हुन्छ दर्शकबिन, हामी चाहिँ उहाँको रोदनलाई चाहिँ हामी तपाईँ सामु चाहिँ प्रस्तुत गर्न उहाँले चाहिँ प्रस्तुत गर्न सकेनौँ, किनभने उहाँ चाहिँ जो समाजले गरेको पीडालाई चाहिँ यसरी उहाँको आँसुले पनि तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ कतिसम्म दमन गरिएको छ, कतिसम्म शोषित गरेर चाहिँ यो घरबाट चाहिँ उहाँले बस्नु दिनुहुन्न भन्ने खालको कुराहरू अभिव्यक्ति दिएर चाहिँ उनीहरूले चाहिँ घरबाट निकालिएको रहेछ।
हेर्नुहोस् दर्शकबिन, अब यो भिडियो चाहिँ तपाईँसँग चाहिँ सम्पूर्ण यस्ता जो जातिताको जातले चाहिँ तपाईँले चाहिँ तल्लो जातमा पारेको, व्यवहारले तल्लो जातमा पारेको हरेक कुराहरू यो देशमा चाहिँ निकै यस्तो खालको कानुन धेरै नै छ। र यो विषयलाई लिएर हामी तपाईँको गाउँठाउँ, तपाईँको समाजमा पनि यस्ता खालको घटनाहरू रहिरहेछन् र यो घटनाहरू हामी पनि चिरफार गर्नको लागि तपाईँ हामी सबैको सामु आउने नै छौँ। कानुन तपाईँको सामु चाहिँ यदि यो दलित छुवाछुत र जातीय छुवाछुत हामी जोसुकै क्षेत्रमा पनि छेत्री बाहुन जो कामी दमाई जोसुकै भए पनि जनजाति जोसुकै भए पनि यो खालको पुरानो परम्परालाई हटाउँ र यो जो खालको जो उहाँहरूलाई चाहिँ कानुनी कटघरामासम्म चाहिँ कानुनी रूपमा चाहिँ पुलिस प्रशासनलाई चाहिँ निवेदन दिन मानेन या तपाईँहरू सबैलाई चाहिँ यस्तो अन्यायमा परेको महसुस भइरहेको छ, यदि तपाईँहरू चाहिँ समाजले प्लस तपाईँहरूको चाहिँ मुद्दा तपाईँहरूको निवेदन लिन मानेको छैन भने त्यसको बारेमा हामी तपाईँको इनबक्समा आउनुहोस्, हामीसँग कमेन्ट गर्नुहोस् र तपाईँको ठाउँ कहाँ छ के छ हामी विशेष घटनाको रिपोर्ट तयार गर्न आउनेछौँ। र यो कानुनभन्दा पनि अर्को माथिल्लो निकाय छ, तपाईँहरू चाहिँ पुलिस प्रशासनले रेकर्ड गर्न मानेन भने माथिल्लो चाहिँ राष्ट्रिय दलित आयोग, राष्ट्रिय जनजाति आयोग विभिन्न क्षेत्रमा पनि तपाईँहरू पुग्न सक्नुहुन्छ। हुन्छ दर्शकबिन, यतिन्जेलसम्म तपाईँहरू यो उहाँहरूको भिडियो चाहिँ तपाईँहरू हेर्नुभयो, उहाँको घटनाको बारेमा तपाईँहरूले बुझ्नुभयो र यस्ता यस्ता घटनाहरू अबको दिनबाट हुन नदिनको लागि तपाईँ हामी एकजुट हुनुपर्ने हुन्छ। र भन्दै आजको यो विशेष कार्यक्रमबाट हामी तपाईँको सामुबाट बिदा हुन्छौँ र बिदा हुनु पूर्व यतिन्जेलसम्म चाहिँ तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई हेरेर साथ दिनुभयो, माया गर्नुभयो, सबै सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो विशेष भिडियो क्यामेराको लागि सपोर्ट गर्ने प्रिय साथी क्षितिजलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइबाट मलाई पनि बिदा दिनुहोस्। गोर्खाली टिभी हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।